उम्रियो मेरो नुडल्स। हे साथीहरू, नुडल्स चाहिँ उम्रिएको छ, बेसार लगाइदिएको। हातले अहिले यसलाई गम गम खानुपर्ने हुन्छ। के के हो, के भन्नुहुन्छ साथीहरू तपाईँहरू?
बिहान बिहानै म बनाउँदैछु लस्सी, बनाना एन्ड दही। के भन्छ दही, हेर्नु भयो दहीको लस्सी बिहान बिहानै भोक लागेको भएर।
थुक्पाको लागि, सुपको लागि यहाँ पोर्कहरू गर्दैछु मसला लो हिटमा। लो हिटमा थुक्पाको लागि झोल रेडी गर्दैछु। सुप दाल आलुको मिक्स यहाँ छ, यो यहाँ टक्क हाल्ने हो, यसरी दामी हुन्छ।
नमस्ते।
नमस्ते सबैजनालाई, स्वागत छ आजको हाम्रो यो खानपिनको भिडियोमा। सदा जस्तै हामी बिएन ब्लग्स, सदा जस्तै के भन्नु, एक हप्ता पछाडि हामी तपाईँहरूको सामु उपस्थित भइसकेको छौँ हाम्रो आजको खाना लिएर।
आजको हाम्रो खानामा छ थुक्पा अनि सुँगुरको मासु र गेडागुडीको सुप, अनि यहाँ
खाना
और 50 रुपया कट ओवर एक्टिंग की वजह से।
छ अचार टमाटरको।
ल ओभर एक्टिङ भयो।
यो भइहाल्यो, यो भइहाल्यो।
ल अब ल पानी र कोकको चियर्स।
आमा
चियर्स। ल आज चाहिँ पोर्क थुक्पा लिएर आएको छौँ हामीले, होइन? वाउ वाउ, WOW wow.
अचार लाउनु है, तपाईँलाई अचार लगाइदिएको छैन मैले।
Lemon फरक पऱ्यो होला है,
डब्लु लेमन चाहिँ फरक पऱ्यो, यहाँ छैन छैन सकेको नि सबै हालेर उसमा अचार लगाएर खानु, अचार मम्मीले छ
छैन है त्यहाँ? अँ खै let me try यत्तिकै। ल चियर्स तपाईँहरू सबैजनालाई, तिमीलाई पनि चियर्स।
होइन।
हल्का हल्का नुन पनि
मैले झन् लगाएको नु,
मनिलो टाइप्सको बनाएको छु, पानी थपेर मैले नुन हाल्दिनँ नि त, त्यही भएर।
मैले चाखेर नुन हालेको।
ए ल यो बाइट हानिदिउँ है, लभली बाइट।
तर दामी छ
ठुलो ठुलो स्वरले किन बोल्नु हुँदैन भने भित्र यतापट्टि दुईजना बहिनीहरू सुतिरहेछ, उता दुईजना भाइहरू सुतिरहेछ। उनीहरू चाहिँ अहिले बजिसक्यो 10:17, 11-12 बजीतिर उठ्छ, त्यही भएर डिस्टर्ब हुन्छ नि त।
हो। रेसिपी गरेको होइन,
तिमीले रसै हालेनौ त,
म धेरै नखाने रस।
नुडल्स मात्रै हान्दैन नि?
तपाईँलाई नुडल्स लगाइदिनु, म त यस्तै खान्छु धेरै, म झोलझाल खाँदिनँ क्या, त्यही भएर।
होइन मलाई त भयो। ल
हिजो चाउमिन यहाँ चाहिँ नेपालको जस्तो त्यो ठुल्ठुलो पाउँदैन कि नुडल्स, त्यो चाहिँ खाँदा पनि दामी हुन्छ क्या, सरप सरप।
के अरे एनडब्लुसी पछि आउँदैछ। त्योभन्दा अगाडि चाहिँ के छ भने यो एन्डरलुसली 4 हुँदाखेरिको लाग्यो, अहिले कति 6 7 8 कति पुग्न आँटिसक्यो होला, यहाँ लागिहालेछ होइन। अनि अब यो रोड टु युएफसीको सेमी फाइनल अब 28मा छ, भनेको आज भयो 23 होइन, 24 25 26 27 28 भनेपछि 5 दिन पछाडि भनेपछि यो भिडियोभन्दा अगाडि आउँछ कि पछाडि आउँछ थाहा भएन। म भिडियो यसपालि म अगाडि नै हालिदिन्छु। सो बेस्ट अफ लक ताँत सर्ट, रविन्द्र ढाँट अनि दिविज अनि सिसन अनि इन्टायर टिमलाई बेस्ट अफ लक। हामी सबै नेपालीलाई पनि बेस्ट अफ लक। रविन्द्रले जित्नु भनेको पनि हामीले जित्नु हो। सो ताँत सर्ट 28 अगस्त है साथीहरू, नबिर्सिनु होला।
कहाँ हेर्नुपर्ने?
के केमा आउँछ चेक गर्नुहोस्, खोज्नुहोस्। मलाई यसमा आउँछ उसमा आउँछ भनेर चाहिँ थाहा छैन। म पनि त्यो कसैले किनेर अनि हेरिरहेको अनि लाइभ गर्छ नि त, हो त्यस्तै हेर्छु म। अनि अस्ति पनि त्यही हेरेको थिएँ, खै कहाँ किन्नुपर्छ मलाई थाहा छैन, नत्र म किनेर हेर्थेँ।
मलाई त पिरो भयो त हौ। किन पिरो थियो अचारमा? त्यस्तो त्यस्तो लागेको थियो।
होला। हातले हान्ने पनि क्या हो, झ्याउै लाग्छ म त।
रस टन्नै छ।
नेपाली स्टाइलमा,
खानु।
नेपाली स्टाइलमा होइन, मेरो घरको स्टाइलमा। सारा नेपाली चाहिँ त्यसरी खानुहुन्न, तर मेरो घरमा चाहिँ त्यसरी खाने चलन छ। मेरो कान्छी बहिनी लेमाङमा राई, उसले झन् यत्रो यत्रो घाँस लाएर खान्छ। हातले खानु त मजै बेग्लै छ र। यो त म त कति धेरै खाएको जस्तो लाग्छ यो यस्तो पटक पटक भएर हो क्या, यो कति पटक भयो नि त। अब यो गरेको भए 5 गाँसमा सकिन्थ्यो होला, यो त कति गाँस भइसक्यो।
खानु नि त थुक्पा लगाइदिनु अलिकति।
किन?
अप्ठ्यारो भयो भने रस।
नेपालीको छोरो हो, चम्ची काँटा पनि युज गर्न आउँदैन, यस्तै छ।
मलाई लास्टै पिरो भयो।
यो भएर काठमाडौँमा कहिलेकाहीँ थकाली सकालीमा खान जाँदाखेरि म कन्फ्युज हुन्छु, हातले खान्छु भात चम्चीले टाइपको।
भात खाना त हातले खाने हो, जहाँसुकै होस्, थकाली होस् कि जेसुकै होस्, त्यही हातले खाएको त मिठो हुन्छ। त्यो भात चम्चीले खाँदा अगाइँदैन नि त, थकाली भातमा त फेरि
त्यही त। अनि 5जना नयाँ साथीसँग गएको छ भने
इग्नोर हान्दैन साथीलाई,
हामी सबैजना हामी चिनेको छौँ भने पो, जस्तै रजनीश, तिमी, म अनि दीक्षा नानी गएको छौँ भने पो हातले खान्छ।
केही छैन।
अब त्यहाँनिर रजनीश, रजनीको साथी यस्तो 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 छ भने सबै चम्ची काँटा पक्रेर बसिरहेको, आफू मात्रै हात दिएर बस्नु। इक्जाम्पल दिएको, त्यसरी त हामी कहिले पनि खाएको छैनौँ होइन, इक्जाम्पल दिएको।
इक्जाम्पल दिनुभएको, तर भात खाँदा त जहिले पनि हातैले खायो भने स्वादिष्ट हुन्छ। अरू चाहिँ चम्चीले काँटाले खाएर कि होइन, भात चाहिँ
तर के गर्नु
भनेको भात हो, ढिँडो र भात कहिले पनि चम्चीले खाइँदैन।
यहाँको मान्छे हटेर सकिसक्यो, किनभने यो बेलुका फेरि रिस भयो, अघिको बोल्दा बोल्दै सकिसकेछ, निर्णय गर्नु पाइनँ, त्यही भएर फेरि पनि मैले थुक्पै खाएँ। आज चाहिँ मैले यो पोर्कको खुट्टा पकाएको बेलुकाखेरि। सो टमाटरको अचार पनि छ मसँग अहिले चाहिँ। टाढा हालिदिन्छु यहाँ च्याट लाएर च्याट लाएर, हेर्नुहोस् त, वाह। ल अहिले चाहिँ मैले हातले नै खान आँटेको, हातले नै। सो फेरि पनि हल्का चियर्स। ल खाएँ है।
खाँदा।
यो चिसो पानी चाहिँ
नखानु, खाने किन?
खुट्टी चाहिँ सुपर सेबी उपर भएको छ है, खुट्टी सुपर सेबी उपर।
हजुर, दामी भएको छ। अनि खान्छ
मैले पकाएको कस्तो हुन्छ?
मिठो हुन्छ। ल बिच बिचमा
मैले अघि पनि भनेँ नि,
हड्डी राख्छ।
हातले खानुमा छुट्टै मजा छ। अनि बोन म्यारो
छेउमा बस्नु पाइएन होइन? छेउमा बस्नु पाइएन होइन?
आउन
छेउमा बस्नु पाइन्छ। म पनि फेरि आएँ है, मलाई पनि कस्तो हेरेर खानु मन लाग्यो, हेरेको हेरेको खानु मन लाग्यो साँच्चै नै। दामी भएको छ।
कहाँ गयो केटाकेटीहरू?
खै त्यहाँ गयो केटाकेटीहरू बुढाबुढी भएर खाइयो। खै कस्तो खानुभयो बुढाले हातले।
हातले खानु मजा आउँछ।
दामी।
यस्तो
बिहान चाहिँ यस्तो खानुपर्छ है। बिहान यो खुट्टा अलिकति खानु नि थुक्पा।
भयो, सुपर सबै उपर भयो।
सुपर भयो।
लागेको छैन है, मैले फेरि यता मार्नु भ्याउँदिनँ भनेर सानो बनाइदिएको छु। अलिक बढाउनु त मासु खाएर बनाउनु गाडी कडा कडा त। कस्तो यस्तो आइडिया बिहान नआएको तपाईँलाई?
भन्नुहोस् उर्मिलाजी, मेरो हात टोकेर खाइदिनु जस्तो लाग्यो। माइक यहाँ छ क्या।
ए बोतल साट्नु जानाले 2 घन्टा लगाइदियो।
म बोतल साटेर आइहाल्छु, भिडियो बनाइहाल्छु भनेर झन् गएको।
दामी। गुड पान्डा त
मोमो न।
अमिलो अमिलो। अब खानु तपाईँले। म फेरि कति छिटो छ हौ खानेकुरा खानुमा, होइन र? म छिटो खाइसक्छु जस्तो लाग्छ क्या। यहाँ एक बटीको छैन मेरो। अब भयो, अगाएँ।
फिनिसिङ हेर्नु पऱ्यो नि, फिनिसिङ।
फिनिसिङ हेरेर अब के हेर्नुहुन्छ, यो जस्ताको तस्तै छ, यो जस्ताको तस्तै छ। यहाँ बुढोले मासु हो
ब्रोले ऱ्याक गर्दैछ नि।
बुढोले उता खानु भयो भयो है, भोलि बरु खानु, बेलुका सुत्ने बेलामा धेर नखाऊँ। अघि खायो भने उता त घुम्नु जानु पर्थ्यो, बरु खाएर बोतल बेच्नु गएको हुन्थ्यो नि अगाइभरि। दिमाग आएन, सकेर आइहाल्ने भनेर गएको बोतल बेच्नु। भा लाइन क्यु 2 घन्टा त बस्यौँ हामी यहाँ बोतल बेच्नु पर्ने मालदामा। त्यही पनि सामान पनि किन्न पाइएन। जे कुरा किन्नु भएको पर्स पनि छोड्नु भएको रहेछ, मैले पनि छोडेँ यहीँ, केही मोबाइल पनि छोड्नु भएको, मैले पनि मोबाइल पनि छोडेँ, सामान पनि ल्याउनै पाइएन।
हेर्नुहोस् गाइजहरू,
जे कामको लागि गएको थियो त्यो ल्याउनै पाएन।
मेरो बोतल मात्रै साटेर आउने होला भएन।
म त त्यहाँनिर मलाई त साटेर अनि सामान पनि ल्याउनु मन लागेको छ क्या, त्यो मैले भनिनँ। भाइ भयो होला, 3 छिरी लगाइसक्यो, अब त डर छ। अनि सामानहरू चाहिएको थियो अलिअलि यहाँ घरमा, टिस्यु पेपरहरू के के सरफहरू पनि सकेको थियो, सबै कुराहरू मिलाएर ल्याउनु पऱ्यो भन्दै भएन।
सेट, यही खानुलाई लिएको यार, बोन म्यारो खानुलाई लिएको।
के भयो आएन?
ब्रोहरूले यता यता काटेर दुलो पार्नुपर्छ नि त,
छेउछेउमा काटिँदैन, तर यसरी काटेपछि चाहिँ यहाँ पक्क निक्ल्यो नि त, त्यो चाहिँ निक्लेन क्या, यिनीहरू त निस्क्यो नि मजाले।
दुलै पार्दैन त। बोन म्यारो गिरी एप्स भयो।
राम्रो राम्रो। खानुहुन्छ त लु? खानुहुन्छ? नखानु नखानु, खानुहुन्छ?
अलिकति खाइदिउँ क्या,
मैले त्यही भनेको।
अलिकति खाइदिउँ न त थोरै।
बिहान भन्दा तपाईँ दामी भयो। यो झोल पनि हाल्नु अलिकति, झोल पनि हाल्नु अलिकति
अँ
मासु हो।
केही भएन, सब पुग्यो। आमामा, यो पनि धेर भयो होला।
के भयो?
अँ हेभी टाइप्स हुने भयो गाइस आज चाहिँ। बस्नुहोस् बस्नुहोस्।
म चाहिँ खानुको लागि मात्रै आएको थिएँ भन्नु भन्नु भने के, अब म जान्छु ल, मलाई बिदा दिनुहोस् भन्यो कि। तर बुढा त्यो यो दालहरू नलागेको पनि झन् दामी भएको थियो। म त त्यत्तिको सुप मात्रै खाएको। ओहो, भात पनि सम्झिएको एकछिन त, तातो तातो भात, खुट्टाको सुप।
हात चुम्मा खाऊ, चुम्मा खाऊ भनेको चाहँदैन।
बिहान चाहिँ गेडागुडीमा थोरै मासु थियो नि त, अन्त अनि मासु मासु भयो नि त, झन् दामी भयो। मासु बिना रुच्दैन यहाँ त धानको भात।
साथीहरू 2 महिना हुन आँटो। के भन त,
के म आएको कि मासु भात खाएको?
जुकाको औषधि खाने भनेको।
ए नेपालबाट ल्याएको मैले जुगाको औषधि खाने भनेर। अब यहाँ तरकारीहरू कस्तो सागसब्जीहरू पनि महँगो छ, फेरि केही पाउँदैन क्या राम्रो। मलाई त खोइ कहीँ भेट्दिनँ के पनि, त्यही चिप्ले भेन्डी अनि आलु। आफूलाई त्यति आलु पनि नमनपर्ने, चिप्ले भेन्डी पनि नमनपर्ने।
सङ्ग्राई तेरो हात चाहिँ
मिठै छ।
टोकिदिउँ क्या हो।
लु के गरौँ अब, थुक्पा खुट्टाको सुपमा थुक्पा बेच्ने बेला भएछ मालदामा अब होटल खोलेर।
मस्त खायो, मस्त खायो brother and sister and mother and father and sister sister. Okay, हाम्रो भिडियोलाई यहाँसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई big thank you, thank you भन्दै तपाईँहरू भनिदिनुहोस्, तपाईँ भनिदिनुहोस् भ्युवर्स, हाम्रो भ्युवर्सलाई भनिदिनुहोस्
हामी दुवैजनालाई बिदा दिनुहोस्। नमस्कार,
thank you.
Thank you.
स्वादी खाप August 28 UFC road to semi final हुँदैछ। हाम्रो नेपालको रविन्द्र ढाँटले फुटाउँदै हुनुहुन्छ अर्कोको दाँत। सो हेर्नुहोला।
भन्दै हामी बाई बाई। ल।
शुभरात्रि।
शुभरात्रि।